आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। संविधान दिवसको प्रसङ्गमा धनराज गुरुङ लेख्छन्, संविधान दिवस जसरी हामी एक भएर संविधान कार्यान्वयनमा लागेका छौँ त्यसरी नै एक भएर मुलुकको आर्थिक विकासमा लागौँ, समृद्ध र सफल नेपाल बनाऊ। यसै प्रसङ्गमा जीवन ट्विटवालमा लेख्छन्, संविधान विपरीत मन्त्रीमण्डल विस्तार गरी प्रधानमन्त्रीले संविधान लागू भएको उपलक्ष्यमा संविधान दिवस मनाए। भिआइपी सवारीको नाममा जनतालाई शास्ति भन्दै अनिल गिरी ट्विट गर्छन्, जनतालाई सडकमा खदारेर के को संविधान दिवस मनाउँछौ हो राष्ट्रपति प्रधानमन्त्री? केही फरक भएन गणतन्त्र र राजतन्त्रमा। यसै प्रसङ्गमा ध्रुव अधिकारी ट्विट गर्छन्, असोज 3 गतेलाई संविधान दिवस मान्नेले मान्लान्, तर विमोचनको शैलीमा आएको एक थान संविधानलाई देशको मूल कानुन नमान्ने पनि देशवासी नै छन्, नबिर्सौँ। नेपालमा तन्त्र फापेन भन्दै ममता राई ट्विटवालमा पोस्ट गर्छिन्, नेपाललाई यो तन्त्र नफाप्ने देखियो। प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र जे आए नि देशको हालत उस्तै, खोइ दिगो शान्ति र विकास। ओइल निगमका प्रमुख गोपाल खड्काप्रति इङ्गित गर्दै खगेन्द्र सङ्ग्रौला लेख्छन्, कर्मको प्रकृति हेरी खड्कालाई पदच्युत गर्नु ठिकै हो। यी सरले हिनामिना गरेको भन्या अर्बौंको थैलो चाहिँ के हुने हो मान्यवर, कि माफी मिनाहा? मतगणनामा तारजालीको प्रसङ्गमा समा थापा ट्विटवालमा लेख्छिन्, दलका प्रतिनिधिबाट मतपत्र जोगाउन तारजाली रे, थाहा भो लोकतन्त्रलाई कोबाट खतरा रहेछ। तारजालीभित्र मतगणनाकै प्रसङ्गमा अर्जुन पोखरेल लेख्छन्, भरतपुरको बाँदरे प्रविधिले 2 नम्बर प्रदेश पनि पुरै झस्किएछ, धेरैजसो ठाउँमा तारजालीभित्र मतगणना चल्दैछ। संविधान दिवस र निर्वाचनको प्रसङ्गमा केपी ढुङ्गाना ट्विटवालमा लेख्छन्, जुन संविधान जारी भएको असन्तुष्टिमा जहाँ आन्दोलन राखिएको थियो, दोस्रो संविधान दिवसका दिन त्यही उही संविधान अनुसार भएको चुनावको मतगणना जारी छ। र टङ्क अर्यालले बारामा देखेका कुरामा सबैभन्दा चित्त नबुझेका कुरा भन्दै दुईवटा तस्बिर पोस्ट गरेका छन्। यो तस्बिर बारा जिल्लाको हो। तस्बिरमा देखिएका गाडी भारतीय नम्बर प्लेटका गाडी हुन्, जुन गाडी निर्वाचनको क्रममा नेपाली सेना र नेपाल प्रहरीले प्रयोग गरेका थिए।